तम्बरै खोलाको छाल कान्छी, छोटो छ जीवन लाल कान्छी, धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर। धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर।
कुखुरा त बलियो बलियो छ कि क्या हो काइला, चिल्लो चिल्लो सुली देख्छ त।
हौ, बलियो बलियो छ नि हौ कान्छी। अब कान्छीलाई नै पछि सुप बनाएर खुवाउँ कि भनेर नि। ल बस कान्छी।
काइलासँग पनि बोल्न सकिएन हो।
आइया, के गर्नु है, यस्तै छ कुखुराको जात, जहाँ राम्रो ती मात्रै हक छ।
केटाको काममा पनि आफै पर्यो, केटीको काममा नि आफै पर्यो। बरु काइला बिहे गर हो, यस्तै दुःख पाउँछौ भने त।
हौ, अब बिहे गरौँ लाग्दाखेरि बिहे भइहाल्दैन हो कान्छी। दुःखहरू के के छ यहाँ भन्नु पो भएको छैन त कान्छी।
खै आमा देख्दिनँ कि आमा भित्र पो सुतेको छ कि साह्रो नै बिमारी भइगयो कि क्या हो?
के को सुत्नु हौ आमा, अलिक बिसेको नै हुँदैन।
अनि
घरमा एक्लै बस्दा निङसिसी हुन्छ कि खै किन हो, पल्लो घर माथिल्लो घर गइहाल्नुहुन्छ।
ए
अहिले पनि माथि गाउँ घुम्नु पो जानुभएको छ।
होइन, बुढाबुढीहरू त्यस्तै हो नि हौ। लु काइला आमाले तातो झोल बनाएर देऊ है।
यो त कान्छी ऋणमाथि ऋण मात्रै हुन्छ हौ।
त्यसै ल्याइदिएको हौ काइला, मलाई त्यति साह्रो लोभी देख्यौ। ए आमाले बनाइदेऊ काइला पनि।
अब बुहारी नभए नै यति साह्रो माया गर्छौ आमालाई, बुहारी भयो भने त कति माया गर्छ होला है कान्छी।
अनि तिम्रो म आउँदा बुहारी भइहाल्छु त, मेरो घरमा आउँदा तिमीलाई म श्रीमान भन्नु त।
भन्दा हुन्थ्यो त हौ। अनि
देखेकोले हुँदैन काइला, लेखेको पो हुनुपर्छ त। अस्ति मेरो कहानी त्यत्रो सुनाएको बिर्स्यौ?
अब मन पो गर्नुपर्छ त हौ कान्छी, जम्मा लेखेकोले मात्रै हुन्छ भन्दै मनै गरेन अन्त के पनि पो हुँदैन है।
काइलाले थाहा छ त हौ मेरो, अब त्यत्रो कहानी पनि सुनेकै छ होइन, सबै कुरा सुनेर पनि अब त्यस्तै हो नि हौ।
त्यो दुखी नहो न हौ कान्छी, अब कहाँ पो डुबी गयो हो त्यति साह्रो पनि।
मेन्जो अराइ मात्रै पो त यो अब यस्तै हो नि हौ मान्छे, आफ्नो आफ्नो के हुन्छ अनि तिम्रो के छ मेरो के छ।
काइला यस्तो कुरा छोडिदेऊ हो, साँच्ची भोलिदेखि हिलो जोत्देऊ भनेर आएको भन्नु के त ल?
ला कान्छी, भोलि त मैले दाजुकोमा पो आली लाउनु बोलाएको छ त हौ, पर्सि गरौँ न ल।
हुन्छ हो, अब के गर्नु त, छरछिमेकीमा जुदाउनु पनि मिलेन होइन?
हो नि त हो,
ठिकै छ लु, त्यसो भए पर्सि चाहिँ निधै भयो है ल।
निदो त बसन हौ एकछिन,
होइन काइला अरूलाई पनि त निदो गर्नुपर्ने छ नि त हौ।
बसन हौ एकछिन।
ल भनिहालेँ लु त।
कति हतार गर्छ कान्छी जहिले, अब खाली मुख जान्छौ त अनि आफ्नै घर सम्झे हुन्छ। अब मैले झिकिदिउँ भने मेरो हातमा सुली लागेको छ, भित्र गएर आफै निगार झिकी खाऊ न।
होइन काइला, म त खाँदिनँ ल,
यति खाएर जाऊ न हौ, कति हतार भएको जहिले पनि।
खाँदिनँ काइला। के गर्नु हो काइला, अब एक मुठी सासुन्जेल त अब दुःख त गर्नु पर्यो नि, दुःख नगरे कसले गरिदिन्छ? बुढेसकालमा कसले मुखमा गम्मै ल्याइदिन्छ कि तिमी पो ल्याइदिन्छौ हौ काइला? ल्याइदिने जस्तै कुरा गर्छौ त।
त्यही भएर त आफ्नै घर सम्झे हुन्छ भनेको नि।
काइलासँग नि सकिँदैन हो।
अब अहिले मलाई दुःख पर्दा कान्छीले यत्रो सहयोग गर्दैछौ, कान्छीलाई पर्दा पनि सहयोग गर्नु पाए त मन शान्त हुन्थ्यो। के गर्नु कान्छी, अब यस्तै हो।
लु हौ काइला, यस्तो कुरा छोडिदेऊ हौ, जे लेखेको छ त्यही भ्याउँदै जानुपर्ने हो। लु म चाहिँ गएँ है काइला, आमालाई चाहिँ तातो बनाएर चाहिँ दिनु नबिर्सिनु नि। ल पर्सि चाहिँ जसरी भए पनि आउनु है, निदै भयो है।
ल कान्छी ल।
ल भेना बस्दै गर्नु ल।
हुन्छ कान्छी, सालीले भन्यो भने त के म एकछिन एक दिन त के कति बस्छु बस्छु नि। घिन्ताङमा दलताल अंशैमा परेको हो सिल्लाबरे थाल, ऐ गुरेनतिर फाल। यो सिल्लाबरे थाल चाहिँ कान्छीको अंशमा परेको कि क्या हो?
यो भेना पनि के के पो बोल्छ हौ?
होइन हौ कान्छी, यो मासु खाने बेला के सिबिकेला हिँडेको हौ?
जिउ नै भरि मासुै मासु छ भेना, किन मासु खानु हौ भेना?
अनि मान्छेको मासु खाने हो त अरूको पो मासु खानुपर्छ त, कुखुराको भैँसीको। यो कान्छी पनि लास्टै लोभिनी भइसक्यो है, हेर्दा हेर्दा त अब यो झिङ्गाको बोसो पो काड्ला जस्तो स्थिति भइसक्यो त।
भेना अनि मलाई नै झिङ्गाको बोसो काट्ने भन्नुहुन्छ, छुट्टीको बेलामा तपाईँ नै काफी र डट बोकेर हिँड्नुहुन्छ, कि कतै ट्युसन पो पढाउनु थाल्नुभयो कि?
ट्युसन होइन कान्छी, ट्युसन के, म कहाँ ट्युसन पढाउँदै हिँड्छु हौ? होइन नि, एउटा कामले पो हिँडेको कि।
ए के पो काम भेना?
होइन, अब एउटा दुनो भैँसी पाल्छु भनेर दिदीलाई एउटा पाडी किनिदिएको थिएँ कि, 1.5 वर्ष भइसक्यो, ठाडो पो भएछ।
ए ला
अनि यसपालिको यो सेसेप्पा तनामा चाहिँ काटौँ है भनेर सल्लाह भयो कि, अनि त्यही भएर चाहिँ म त बही पो उठाउँदै हिँडेको। कान्छीलाई 3 भाग लेखिदिउँ,
दिदी भेना मेरो लेख्नुभयो भने चाहिँ लेख्नै भेना, मिन चाहिँ जिस्केको भेना, एक भाग चाहिँ लेखिदिनु न।
एक भाग लेख्नु,
अँ एक भाग। अनि भेना साँच्ची कसरी पो भागको चाहिँ?
भागको 500 रुपियाँ छ है कान्छी।
ए 500 हो भेना, ल
ल कान्छी, मेरो तर्फबाट चाहिँ होइन, कान्छीलाई 1 केजी भित्रास चाहिँ अलिकति कलेजो, त्यो त्यसको भित्र त्यो बोसी आन्द्रा, त्यो तौलिया आन्द्रा हुन्छ नि, 1 केजी चाहिँ मेरो तर्फबाट फ्री।
हजुर
कान्छीले चाहिँ यहाँ भुटेर होइन बाक्लो जारसँग बेलुकी खानु है।
हुन्छ होइन ल।
ल कान्छी, त्यो मासु चाहिँ अब कान्छी एक्लै छ, खाइसक्दैन होला, 500मा निकै धेरै हुन्छ, सिकुटी पनि बनाएर राख्नु, फेरि धेरै खाएर झाडा पखाला लाग्ला, भेनाले दुःख पाउँछ नि परबाट फेरि। ल कान्छी, अब त्यहाँ म त माइलाकोमा काइलाकोमा पनि जानु छ, अरू ठाउँ पनि जानु छ कि, म जान्छु ल।
होइन भेना बस्नु न हौ, के को जहिले हतार भेना चाहिँ आयो कुद्यो जहिले पनि, एकछिन बस्नु न, एक खोरे जाँड खाएर जानु न हौ।
होइन, साह्रै मनको कुरा पो गऱ्यो हो कान्छी, बिहानदेखि यो मुखमा झिङ्गा समेत परेको छैन, अलिक बाक्लो होइन छानिदिनु नि त एक डब्बा ल, बरु म पैसै दिन्छु कि।
ए ल भइहाल्छ नि हौ भेना, पैसामै मर्ने देख्नुभयो भेना। भेनाले त्यत्रो झन् भित्र एक एक किलो दिँदै हुनुहुन्छ, चुप लागेर एक खोरे जाँड खाएर जानु न हौ भेना चाहिँ।
ल अन्त ल अलिक छिटो गर्नु ल।
लु ल लु जाउँ भेना, आउनु न ल।
कान्छीको जाँडले चाहिँ ठ्याम्म पेट भयो है। महिला, ओ महिला, ढोका खुल्लै राखेर कता गयो? आमा, आमा, ढोका त खुल्लै छ त, बोल्दैन त। महिला, हो महिला।
हौ अरे को पो हौ?
ए म हौ।
अरे हौ अन्त कहिले नआउने मान्छे नि कताबाट हौ?
होइन, यसो सानो काम परेर पो आएको महिला। महिला, यो के को बास्ना आयो, छुट्याउनै पो गाह्रो भयो त।
हौ यो पूजाको लागि पालेको दुङदुङ्गे बोका हो अन्तरे।
महिला, यो बोका त बढ्दै जाँदा होइन दुङदुङ गनाए पनि पूजापाठमा चल्छ। मान्छे त बढ्दै गइयो, छिप्दै गयो भने त न पूजापाठमा चल्छ, पछि केमा चलाउनु मान्छे? अनि यस्तै गरी बास्ना आयो भने त गाउँमा कसरी डुल्नु हौ? महिला, बेलैमा होस गरौँ है।
हौ अन्तरे पनि अब त्यो घाँस खाने र गाँस खानेमा त लङ्कै फरक छ नि हौ। ह्याट के को लागि पो आइयो साँच्चै अन्तरे?
ए महिला, यो सेसेकपा तङ्नामा चाहिँ त्यो मेरो बुढियाले एउटा भैँसी पालेको थियो कि, थारो भएछ, काट्ने सल्लाह पो भयो, अनि यसो बही उठाउँदै पो आएको हो। महिला, कति लेखौँ हौ?
हौ थोरै त छौँ, तर पनि अब चाडबाडमा दुई भाग लेखिदिउँ न हौ, जे पर्ला पनि।
दुई भाग घुमाउने माइला दुई भाग।
हौ साँच्चै अन्तरे गिदी जिब्रो पनि लेखौँ त।
अरे अनि माइला, गिदी जिब्रो खाने उमेर त भएको छैन कि दाँत पो कमजोर भयो कि नासपातै आउँछ हौ बेला बेला।
होइन हौ, हैट अन्तरे पनि आमाको लागि हौ, आमाको लागि लेखौँ लेखौँ।
ए होइन माइला, त्यो गिदी जिब्रो त त्यो हाम्रो हम्फुक्से कान्छाले पो मलाई भनेको छ। बिचरा अस्ति रुखदेखि झरेर राम्रो तङ्ग्रेको पनि छैन, उसले पो हुन्छ है भनिसके त हौ।
ए लु त्यसो भए भित्रास 1 केजी लेखौँ त।
ए ल, 1 केजी,
अँ
1 केजी। ल माइला, म जान्छु ल।
होइन अन्तरे एकछिन माथि गएर बसौँ त।
हो त।
कति भाग उठिसक्यो, कति भाग बाँकी छ हौ?
ओ माइला, लगभग अब लगभग 42 जति उठ्यो, 50 जति हुन्छ कि भनेको।
ए हौ लु यता बसौँ ल, म ओडा ल्याउँछु है।
ल ल
लु बसौँ त।
ल माइला।
लु अन्तरे आमा तल्लो गाउँतिर डुल्नु जानु भएको छ, मै भए पनि तङ्बा लाउँछु कि, एकछिन बसौँ है।
होइन माइला, मैले कान्छीकै घरमा जाँड खाएर आएको छु कि पेट डम्म भएको छ, म खान्न हौ।
हौ आफूलाई त्यहाँ सिक्देममा जसरी मास्टर भनेर सबले चिन्छ मान्छ, त्यस्तै घुमाउने माइलाको पनि त अनि कोबेकमा त आफ्नै स्ट्याटस छ।
छ छ माइला।
कहाँ मुख जुठो नपारी जानु पाइन्छ हौ अन्तरे। अनि
होइन माइला, अरू बेला छँदैछौँ कि, अब फेरि यहाँ म यहाँ पनि तोङ्बा खानु, त्यहाँ पनि जाँड खानु, सबै घरमा खाँदै हिँडेँ भने त अनि म त बही त उठाउनु सक्दिनँ नि त। त्यही भएर माइला अब म चाहिँ जान्छु, अरू बेला छँदैछौँ, एक दिन दिनभरि नै माइलाको धेर मनुन्जेल बसेर खाउँला नि, म आज चाहिँ जान्छु नि।
हौ त्यसो त हो, तर होइन मुख त जुठो पार्नुपर्छ हौ अन्तरे।
होइन माइला, पेट पनि टन्म छ कि, अब फेरि मैले भने नि अब मेरो बही त उठाइसक्नुपर्छ, नत्र त फेरि यत्रोजनाको नादामा हुन्छ त, उठेन भने काट्नु मिल्दैन, अब नादामा हुन्छ कि, त्यही भएर म जान्छु माइला, त्यति बुझिदिनु न प्लिज।
होइन ठिक छ, त्यसो त अब म पनि अब होइन अवस्थालाई परिस्थितिलाई मैले पनि बुझ्नुपर्छ, तर अर्कोचोटि चाहिँ यसो भन्नु पाइँदैन है अन्तरे।
ल माइला, अर्कोचोटि त माइलाले जाऊ कि जाऊ भनिन्जेल बनाइदिन्छु म।
लु त्यसो भए अन्तरे सिसेक्पा तङनामको दिन चाहिँ हामी गजबले जम्ने है त। ल
ल माइला ल, यदि समय रह्यो भने अब त्यही दिन अब भैँसी काट्नुपर्ने छ, सबै अब भाग उठिसकेर समय रह्यो भने ढुक्क बस्ने। ल माइला, आज चाहिँ जान्छु ल। ल हस् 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 ल, धन्यवाद माइला।
ल अन्तरे लु है कुरो त्यसो ल।
अब माइलाले खा भन्छ, सबै घरमा खाँदै हिँड्यो भने त बुढीले मार्छ नि हो, भैँसी उठ्दैन नि। म त घर छोडेर हिँड्दा पनि हुन्छ, बुढी कम्ती कडा छैन फेरि।
है हो।
आयो। अरे बुढी, अनि लटेर यो गाभा पकाउनु लागेको?
अनि बुढा, यो त स्वास्थ्यको लागि राम्रो पो अरे त। यसले त खुन बढाउँछ अरे, अस्ति भर्खर हामीलाई ट्रेनिङमा सिकाएको।
ओहो, मेरो बुढी पनि तालिमले गर्दा निकै। अनि यो लट्टे खाएर खुन बढेर मेरो प्रेसर हाई भयो भने
किन चिन्ता गर्नुहुन्छ, बारीभरि तिते करेला छ, म पकाएर दिइहाल्छु नि।
त्यो कुरा त सही हो, यो पनि राम्रै हो, यो लट्टे पनि ठिक ठिकै मनपर्छ। यो चाहिँ साह्रो हाँस उठ्छ कि, तर पकाएपछि खान्छु खान्छु म।
अनि बही कति उठ्यो त बुढा?
खै हो, मैले राम्रो हेर्छु है। कहाँ पछि कता पो यहाँ रहेछ। लाल कान्छी 1 भाग, घुमाउने महिला 2 भाग, काइला 2 भाग, घिउकुमार 1 भाग, नासपाते 1 भाग, भित्ताघर 2 भाग, टिम्बुरेनी 1 भाग, जम्मा 7 भाग।
त्यति मात्र उठेको?
होइन, यो त दाफ्लाको मात्रै हो। ऊ हाम्रो सिक्किमको बाँकी नै छ, अर्को त्यो खातामा रहेछ कि, अनि त्यो पुच्छार घरतिर गएकै छैन, त्यता जानु छ, कामी गाउँतिर गएको छैन, त्यहाँ पनि जानु छ। लगभग मेरो विचारमा अहिले यहाँ उठेको चाहिँ दुईवटा गरी, दुईवटा खाता गरी त्यही 42-43 भाग जति उठिसक्यो होला हौ।
ए त्यसो भने त पुग्छ होला।
उठ्नुपर्ने हो। जम्मा त्यही हाम्रो त्यही 47 कि 50 भाग जति हुन्छ होला। उठेन भने पनि जति बाँकी रहन्छ नि म बोकेर जिरी पुऱ्याउँछु, त्यो जिरीमा गएर त गोसखानमा जिम्मा लगाइदिन्छु नि।
भइहाल्छ नि त्यसो भने त।
तर साह्रै तिर्खा लागेको थियो, पानी खाउँ न हौ।
उहाँ भित्र डेक्चीमा जाँड छानेर राखिदिएको छु, आफै सारेर खानु नि।
मेरो मनको कुरा त साह्रै छिटो पो बुझ्छ त। ल ल धन्यवाद है। त्यहाँ खोइ त हौ, देखिनँ त मैले।
त्यहाँ चुलाको छेउमा छ।
ए म त त्यो टेबलतिर खोजिहिँड्छु अनि।
काम कहिले छोड्दैन हौ। ए आज त मेरो शुभ दिन छ कि क्या हो, बिहान बिहानै दुईजना आयो।
किन दिदी?
लु एकजनाले खरिटो सोध्यो, एकजनाले पानी ल्याइदेऊ ल, भरे म चाख्नी पनि दिन्छु रक्सी।
पानी ल्याइदिन्छु।
अब गर्दिनँ भन्नु पनि अप्ठ्यारो हो, गर्नै पर्यो नि हौ, के गर्नु।
ए दिदी तातै छ। यो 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 हो गाउने
तातिहालेछ नि, तर खरिटो सोध्दा सोध्दै हौ। बस्न हौ।
कति दिन भयो कि क्या हौ यो कान्छीले नसोरेको, कति धेर हौ।
हौ मान्छे बोको घरमा त भइहाल्छ नि हौ अलिअलि काइला।
3-4 दिनै नसोरेको जत्तिकै छ त हौ। अनि
घिउकुमार यो लैजा ल।
किन आँटेको?
अँ किन आँट्यो नि अन्त चाख्नी खाऊ भनेको हौ। काइला यता आउनु नि, यतै बस्नु।
बस है।
काइला मलाई पनि ला ला ए जिस्काएको है काइला।
ए कान्छी पो खान्छौ? ए खै आगो देऊ न।
उल्टो भयो हौ।
ए।
ए म त खान्छु ल।
उत्रिनु आँट्यो, कति पानी छ दिदी अब?
अब एक पानी मात्र छ हौ, पाइहाल्छ त। होइन तिमीहरू दुईजना के पो गर्छौ बच्चा जस्तै?
अब कान्छी मै माग्ने, ढुङ्ग्रो लुकाउने, मुख खोल्नै पर्यो। दुःख लुकाउनु नसकिने रहेछ हौ कान्छी।
ला के दुःख पायो हौ?
अब अहिलेसम्म मुख लाग्ने, यसो पर्दा खाँचो टार्ने अनि दुःख बुझिदिने कान्छी नै छौ। साउन 1 गतेको लागि 2 भाग मासुको बोहीमा चढाइ पठाएको छु अन्तरेकोमा, यसो 1000 रुपियाँ दिइराख भनेर नि कान्छी।
अनि कहिले अलिअलि त लोभ पनि पो गर्नुपर्छ त, अनि दुई भागै किन भन्नु, एक भाग भन्दा पुग्दैन थियो त।
दिदी मैले पनि पो त्यो अन्तर दाजु खाता हेरेको, सबैले एक भाग दुई दुई भाग लेखेको थियो। अन्त मलाई पनि पो अप्ठ्यारो लाग्यो र एक भाग मागिहालेँ। दिदीको अस्तिको पनि छ छन त।
अलि लोभ पो गर्नुपर्छ है।
अब त्यो त हो नि कान्छी, तर म एकदम बाहिर निस्किनु पाउँदिनँ घरको कामले गर्दाखेरि। अजिरी खिम्ती गरेर ल्याउँदा पनि हुन्छ नि, तर कहिले त्यता त मार्दैन पनि। अब यसो छिमेकीमा मार्दाखेरि अलिक धेर ल्याएर राखौँ भनेर नि हो। अब आमा बिरामी, कहिले के खाउँ कहिले के खाउँ लाग्थ्यो होला। अनि अब कहिले खाउँ लाग्दाखेरि आमाले यसो एक दुई सिल आफै बनाइ खाओस् भनेर नि हो कान्छी।
ए अन्त हौ आमा अलिक रोगी पनि छ, दबाई पनि खाएको खाइ गर्छ। ठिकै त ठिकै गर्यौ, ठिकै छ नि त।
कुखुराहरू त घरमै छ नि कान्छी, के गर्नु अब खानु मान्दैन, खै नाक लाग्यो कि के नाक हो नि। अन्डाहरू पनि खाऊ नभन्दा मान्दैन, अनि त्यही ल्याइदिनु भन्छ भैँसीकै, अनि अलिक धेर ल्याउँ भनेर।
ए जे मनपर्छ त्यही देऊ हौ काइला। आमालाई बिचरा कति दबाईले काट्छ नि त हौ। अस्ति पनि मैजारोमा राम्ररी खुवाउनु पाइनँ, साउने सङ्क्रान्तिमा चाहिँ मेरोमै भात खानु आऊ है दुईजना।
हौ अब घैन्जेल खुवाउँदा मात्रै मैजारो हो र कान्छी, चित्त नदुखाउ न। कहिले तेक तेकपा हुन्छ, कहिले थेक थेकपा हुन्छ। अब सिसेकपा तङनामकै लागि भनेर त मैले 2 भाग, यसले 1 भाग अन्तरेकोमा लेखी पठाएको छु। तर पनि कान्छीले अब भनिहाल्यो, कान्छीको वचन काट्न सक्दैनँ, आउँला नि त कान्छी।
ल ल आउनु है।
आउनु दिदी।
अनि
लु दिदी, म त त्यसो अन्त मजाले पकाउनु ल, मेरो नाइटो चुच्चो हुने खान्छु म त।
ल ल ल चिच्चो हुने गरी खान्छस् कि पल्टिने गरी खान्छस्? खा, त्यो दिन चाहिँ दरै दिन्छु ल।
अरे हो, मेरो खैनी बाहिर खपीमा रहेछ, ल्याइदिए त। एक फँ खाएर काट्न थाल्छु मासु।
के को खैनी खान्छ हौ मासु काट्ने बेलामा?
खैनी खाँदा फोहोरी भएँ, यसरी माडेर यसरी खाँदा फोहोरी म। मेरो जुठो नखाएको जस्तो कुरा नगर है, लाजै मर्नु।
र भए पनि होइन, अन्तरे दाजुले त जम्मै छालै छाला मात्र पठाइदिएछ कि क्या हो?
अब उसले हो र अब काम गर्नेहरूले लायो होला नि। अनि हड्डी छाला बिनाको मासु पनि हुन्छ। हड्डी छाला बिनाको मासु खोज्ने भए त नि गन्देउला ल्याएर पकाइ खाँदा भइगयो त, त्यसको हुँदैन।
छि, के के बोल्छ हौ पकाएर खाने बेला?
ए घिन पो लाग्यो मलाई त, छाला मनपर्छ पो हौ। अब यसरी टाँसेर राख्ने हो होइन, पछि कालो दालसँग पोलेर टक्क मासु खान लागेको बेला कालो दालसँग उसिनेर मजाले दिनुपर्छ। ए भएन भने पोलेरै भए पनि दैलोको ठेलामा लगेर ड्याङ ड्याङ दिएर खानुपर्छ, कम्ती मिठो हुन्छ।
जहिले गाउँमा राँगा मार्दै पछि छाला ल्याउँदै दैलोको ठेलामा राख्दा ठ्याङ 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 काट्दै सबै ढोका बिगारिसक्यो। भत्किन आँटेन?
हात तेरिका हो, के को भत्किन्छौ? भत्क्यो भने अर्को नयाँ फेरौँला न, के भएको छ र त्यो मुला काठ।
अनि भत्किँदै पछि नयाँ फेर्नु
अनि फेर्नु त पर्छ नि।
भनेपछि त कुन दिन मलाई पनि पो फेर्छौ होला।
अरे आज चाडबाडको दिनमा त भित्री मनकै कुरा पो गरिस् त हौ। अनि भित्री दिल पो रमाएर आयो त नि। अरे
हेर न, ल्याउ मात्रै त को को ल्याउँदो रहेछ हेर्छु।
अब हेर न रिसाएको, मेन्जो जिस्काएको हौ। 14-14 वर्षसम्म नफेरेको अहिले आएर फेर्छु, नचाहिँदो कुरा। यो बोसो रहेछ, फलमासु फलमासु खाउँ आज त ल। मेन्जो जिस्काउनु त जिस्काइन्छ बुढीलाई, छिन्ने गरी काट्नै सकिँदैन। अनि झन् अर्कोले उडाइदियो भने त जार काट्नु सक्दिनँ रहेछ हौ म त।
ल यो त केले कुखुराले झारेछ क्या हो यो?
खै त अनि बुढा हामीलाई चाहिँ मासु नल्याउनु भएको?
बुढी मासु उठ्दैन होला भनेर धेरै ठाउँ गइएछ, पुग्दै पुगेन नि मासुले। ऊ माइलालाई पनि एक भाग मात्रै भयो, काइलालाई पनि एक भाग मात्रै भयो, अरूलाई पनि नपुगेर म त ल्याइनँ हो। बरु एउटा त्यो कुखुरा काटी खाउँ नभए पाठो काटी खाउँ भनेर म त ल्याइनँ है।
तिर्खा लाग्यो होला बुढा, जाँड छानिदिउँ।
त्यहाँ काम गर्नेलाई अघि किनिदिएको कि मलाई पनि खानु के खानु भनेर कर लाएँ, त्यतै पो खाएर आएँ हो।
अनि आज नगद चाहिँ कति भयो बुढा?
ए त्यो त खोइ मैले राम्रो हिसाब किताबै गरेको छु नि, यहाँ पोका बनाएर ल्याएको छु। अब मेरो बुढीले नै त्यत्रो दुःख गरेको, आफै गर्नु नै सँगै बसेर हिसाब गरौँ भनेर नि।
अनि कति साह्रो पोका पार्नुभएको त?
अनि लक्ष्मीलाई राम्रो जतन गर्नु पर्दैन त, जति जतन गर्यो लक्ष्मीले त्यति धेरै बास गर्छ कि, त्यही भएर यहाँ जतन गरेको नि। कति भएछ
जम्मा 12,760।
होला त त्यति नै, त्यो उठेको जति सबै त्यहीँ लिएको, अलिअलि बाँकी छ यहाँ। खै बाँकी कस कसकोमा कति गएछ म हेर्छु ल। यो प्रायः दाफ्लापट्टि चाहिँ सबै नखती नै भएछ कि। अनि भित्ता घर टिम्बुरेनीलाई चाहिँ यता दाफ्लामा एक घर एक भाग बाँकी रहेछ, डाँडा घरे दुई भाग बाँकी, बाँस घरे एक भाग बाँकी, ठाडो घरको जेठा दुई भाग बाँकी, सिरान घरे
अम्मामा यति धेरै बाँकी, यो त एक हप्तामा उठाइसक्नुपर्छ है बुढा।
आच्छा। अनि बुढी गाउँघरमा काटेपछि गाउँघरमा अलि त बाँकी गइहाल्छ नि, अनि म उठाउँछु नि बिस्तारै।
अस्ति पनि यसै भन्नुभयो सुँगुरको मासु दुई भाग उठेको छैन।
यो गाउँघरमा सबै एउटै लेभलको हुन्छ त, हाम्रो पो अलिअलि जागिर छ, त्यो जागिर भएर पनि कोही कोही बेलामा कति गाह्रो हुन्छ, बिचरा नदिनेहरूले खाउन् न त हौ। यो गरिब दुःखीले खाएको त हामीले यहाँ नपाए पनि स्वर्गमा पाइन्छ अरे क्या।
म त अरू कुरा जान्दिनँ, यसपालि त म सिक्री थप्ने थप्ने।
आमामा हेर यहाँ मारवाडी सिक्री लाएर झलल बलेको, कम्ती राम्री छैन। अनि धेरै सुन थप्नु हुँदैन के बुढी, भरे त्यो ठुल्ठुलो सुन देखेर त्यहाँ चोरहरू आएर आक्रमण गर्यो भने यत्रो राम्रो मेरो बुढीलाई आक्रमण गर्यो, म त कसरी बाँच्नु? हट,
भो भो धेरै मलाई नफुर्काउनु है, म त सुन किन्ने किन्ने
साँच्चै नै किन्ने हो?
किन्ने त अनि।
अब यसो गरौँ न त, यो चाहिँ जसरी बचत गरौँ होइन। अब सुन लाएर दिनदिन घट्दै जान्छ, अब ब्याङ्कमा राख्यो भने त यो अलिअलि बढ्दै जान्छ। अब यो मेरो औँठीमा आधी तोला छ, अनि त्यो सिक्री आधी तोला छ, यो आधी तोला आधी तोला गर्दा एक तोला हुन्छ, यही थपौँ न ल।
होस्, यो त तपाईँ मास्टर जस्तो मान्छे किन खाली हात हिँड्नुहुन्छ हो, लगाइराख्नु।
हो त, नभने यसो गरौँ न त, त्यो अब पोहोर पनि त्यो मेरो दसैँमा आएको बोनसले यो सिक्री थपिदिएको होइन, किनिदिएको। अब यसपालि पनि अब कति नै छ र साउन भदौ असोज 2 महिना त छ, त्यो यसपालि आउने बोनसले थपौँ न, हुँदैन?
तल घरको सुषमाले अस्ति एक तोलाको सुन जोडिसक्यो, म त मास्टर नि पो त। आउने बोनस चाहिँ ब्याङ्कमा राखौँ, म त यसले सुन किन्छु किन्छु।
अब के गर्नु त हौ, जसरी नि भन्दा नभए। ल नि त अब किन्नु न त, अब झरी पानी नभनिकन दुःख गरेकै हो आफूले, तर त्यो दसैँमा आउने बोनस चाहिँ जसरी ब्याङ्कमा राख्नुपर्छ है, फेरि त्यसले औँठी किन्छु चाहिँ नभन्नु नि।
ल ल।
चाडबाडको बेलामा पनि यो मान्छे घरमा बस्दैन, कार्तिकको कुकुर जस्तो के खोजी हिँडेको कुन।
ए त्यसो पो। अरे भुक्दै आउनु पर्ने हो कि क्या हो?
ए तिमीले पनि पो सुन्यौ?
छैन सुनिन, हिलोले कान टालेको छु आजभोलि कहाँ सुन्छ।
अब तिमी त गाउँ डुलेर अगाएर आएको छौ होला, म एक्लै त खानु होला।
म आगाको भए यसरी हिँड्दै आउँथेँ, झिल्के घोडा चढेर आउँथेँ नि। के को आगाउँछ हौ? अनि भात मासु पाक्यो?
के को भात पाक्छ हौ? मासु चाहिँ पाएको, जाँड पनि छानिराखेको छु, सँगै खानु भनेर पर्खेको।
लो लो पस्किन त खाउन अब। ए साँच्चै एकछिन त ऊ घिउकुमारको घरमा हेरेर आइज त, धुवाँ उठ्दैछ कि छैन? धुवाँ उठ्दै छैन भने गएर बोलाएर ले है, एक छाक मासु भात खाउँ चिल्देऊ। बिचरा अब टुरो मान्छे, मासु ल्यायो कि ल्याएन? अलिक छिट्टो छिट्टो आइज है।
बारैमा हात्ती बाबियो डोरी त्यो पनि मकिन्छ। आज र भोलि दिन गन्दा गन्दै जिन्दगी सकिन्छ।
अरे हौ भाउजू, अनि आज सिसेकपा तङनामको दिनमा बाहिर बाहिर डुली हिँड्दैछौ त? दाजुले दह्रो दनक दिएर घरबाट खेदायो कि क्या हो? अब दाजुले खेदाएकै हो भने त मेरोमा आयो भइगयो त।
अनि दाजुले खेदाउँदै पछि तिम्रो घरमा आउँदा भात दिएर पाल्न सक्छौ त?
लु नस्पाते दाजुको माया लाग्छ र मात्रै कि, नत्र यति बेलासम्म आसाम पुऱ्याइसक्थेँ। त्यति साह्रो आँट नभएको पो देख्छ होला। अरे
ह तिम्रो आँट पनि देखेकै हो। साँच्चीकै भन्नुपर्दा ताङमाया खोला कटाएर लान सक्दैनौ होला, आँटको कुरा गर्छौ। त्यही आँट धेर भएर होला घर पनि आफै लिप्छौ, कुचो पनि आफै लगाउँछौ।
अब त्यति साह्रो देवारको माया लाग्छ भने आएर बढारी दिँदा लिपि दिँदा भइगयो त हौ। कि मेरो घर पो देख्दैनौ हौ भाउजू? दिउँसै टस बालेर लिन आउँ त।
लो लो भो, धेरै गफ नगर, तल जाँड छानेर आएको पिरिसक्यो होला, दाजुले पर्खिराखेको छ। अनि कता हिँड्यौ?
ए म माथि घिउकुमारकोमा हौ भाउजू। आज घिउकुमार र मलाई तल लाल कान्छीले खाना खानु बोलाएको छ हौ, त्यहाँ जानुपर्ने छ।
ए ल ल लु, बेसरी खाएर आऊ।
ल हौ भाउजू, अब दाजुलाई सँगै लिएर जाउँ भन्दाखेरि पठाउँदैन होला, के गर्नु, देखेको भाउजूलाई।
घिउकुमार मासु थपिदिउँ।
दिदी यहाँ मेरो नाइटो चुच्चो भइसक्यो साँच्ची नै।
के मैले पकाएको मिठो भएन कि क्या हो घिउकुमार?
के को दिदी कम्ता मिठो छैन।
ला काइला, कति छिटो पो खाएर गइहाल्यौ कि घिनायो क्या मेरो फोहोर मैला देखेर यहाँ। पर मेचमा बसेर खाउँ न भन्दा पनि अब हतारले कहिले छोड्दैन र यतै खाउँ है भनिहालेँ।
हेत्तेरिका, किन अप्ठ्यारो मानेको हौ कान्छी? अब यही ठाउँमा धुलो मैलो खाएर हुर्केको मान्छे, अब त्यस्तो घिन लाग्ने भए यी यसले भनेको जस्तो चुच्चो हुने खाइहाल्यो। त्यस्तो अप्ठ्यारो नमान न। खै एउटा अगुल्ठो देऊ त कान्छी।
लु दिदी ऊ
खै सुर्ती खानु पर्यो, आगो त अब के गर्नु।
बल्ल न बल्ल रहेछ दिदी। लु म नि ऊ भाँडाकुँडा धुन्छु कि, तपाईँ ऊ बडाकुँडा गर्नु कि उता, अनि छिटो छिटो यहाँ ऊ डङडङ राति सक्राति खेताला माथि हाम्रोमा पनि गएर खेदाङ भनेको पो।
होस् त, माफै गर्छु।
होस् होस् तपाईँ होइन म गरिहाल्छु नि, किन अप्ठ्यारो मान्नुहुन्छ।
ए लैजाओस् न, लैजा लैजा।
कुकुरले भात दिए त्यहाँ यता भयो।
हुन्छ उयो छिटो गर्नु है लु, रात पऱ्यो। आइज आइज ल आइज काकी आइज।
लिएर आउँछु कि यो राको चाहिँ सेकाउँदै म पर नै सफा गर्नुपर्ने छ हौ घर, हातहरू त्यो सरसफाइ गरेर ल।
ए कम्ता बलियो होइन हौ।
हौ दाजु, हौ दाजु, दाजु, ओ माइला दाजु,
के छ, के हालत बनाएर आयो यो
ह्याप्पी साउने सङ्क्रान्ति दाजु।
गदा? हामी याक्थुङहरूले चाहिँ नि साउने सङ्क्रान्ति भन्दा पनि सिसेक पतङ्ग भनेको चाहिँ राम्रो हो नि, बुझिस्?
अब जे भने पनि उस्तै त हो नि दाजु, होइन त? तपाईँ घुमाउने माइला अनि खोइ त तुम्मा
यो गा त अघि नै पो के साह्रो बिग्रेर आयो यो।
तपाईँको नाम घुमाउने होइन त अनि?
यहाँ बस,
नबस्ने। म गाउँभरि खाँदै खाँदै आएको प्रत्येक घरमा आज साउने सङ्क्रान्ति हो भनेर मेरो भाग मलाई चाहियो।
अनि तेरो पाउने भाग पाइहाल्छस्। अनि त्यो आँगनमा चाहिँ के भएको त, किन के बेहोरा देखाएको?
अरू बेला त आँगनमै बस्दा नि हुन्छ दाजु, अझ साउने सङ्क्रान्तिको दिन चाहिँ आँगनमै बस्ने हो। ल
अनि धेरै खायो क्या यसले? यहाँ माथि बस, चिसो लाग्छ मुला।
चिसो लागे मलाई लाग्छ, ल्याउनु न यहाँ खुरुक्क।
अनि तँलाई आँगनमै ल्याइदिनु पर्ने मुला। उठ उता, यहाँ बस, यहाँ बस। अनि उठ, होइन तँलाई म जुल्फीमा तानौँ।
हुँदैन हुँदैन, मलाई यहीँ चाहियो, यहीँ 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 चाहियो मलाई।
आज उठ, यहाँ बस, उठ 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 उठ, यो उठ, यहाँ माथि बस।
डङडङ राते सक्राते मासु खाए अघाए अनिकाल आइज साकाल। थुक्का बिर्सेछु हौ लु है। डङडङ राते सक्राते मासु खाए अघाए अनिकाल जा साकाल आइज उपियाँ जा रुपियाँ आइज। डङडङ राते सक्राते मासु खाए अघाए अनिकाल जा साकाल आइज उपियाँ जा रुपियाँ आइज। डङडङ राते सक्राते मासु खाए अघाए अनिकाल जा साकाल आइज। डङडङ राते सक्राते मासु खाए अघाए अनिकाल जा साकाल आइज उपियाँ जा रुपियाँ आइज। डङडङ राते सक्राते मासु खाए अघाए अनिकाल जा साकाल आइज उपियाँ जा रुपियाँ आइज। डङडङ राते सक्राते मासु खाए अघाए अनिकाल जा साकाल आइज।
डङ डङ राते सक्राते मासु खाए अघाए रुपियाँ जा रुपियाँ आइज। डङ डङ राते सक्राते मासु खाए अघाए। डङ डङ राते सक्राते मासु खाए अघाए अनि काल जा साकाल आइज।